अब हामीहरूको ढोकैसम्म इक्जाम आइसकेको छ, त्यसैले तयारीमा जुटौँ। त्यही अन्तर्गत अब एचआरडी कोरियाले हिजो मात्रै सूचना हालिदिएको छ है। यो सूचनालाई पनि तपाईहरुले सूचनाबाट नै थाहा हुन्छ कि अब तुरुन्तै अब यो महिनाको 26 देखि 31 भित्रमा चाहिँ फर्म खुलाउने डेट राख्ने भनेको छ है। त्यही भएर अब इपिएसको सूचना पनि केही दिनमै, एक दुई दिनमै आइहाल्छ। तपाईहरु चाहिँ एकदम इक्जामको तयारीमा चाहिँ अब ढिला नगरिकन जुट्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र यहाँ आज मैले त्यही अनुसारको नयाँ मोडेलको जुन क्वेसन पेपर हुन्छ त्यो क्वेसनलाई चाहिँ मैले यहाँ तपाईहरुलाई प्र्याक्टिसको लागि राखिदिएको छु। यो एकचोटि हेर्नुहोस् र म तपाईहरुलाई फिडब्याकको लागि केही सेकेन्ड पछि आउनेछु। सम्भवतः तपाईहरुले यो सल्भ गर्नुभयो होला। 다음 단어와 관계 있는 그림을 그리십시오. आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। अब यहाँ हेर्नु, यो विषयसँग सम्बन्धित हुने चित्र हामीले छान्नुपर्छ। 복도나 계단을 항상 깨끗이 청소해야 돼요 भनेको छ। प्यासेज अथवा भर्याङलाई सधैँ सफा गरी सरसफाई गर्नुपर्छ भनेको छ। यहाँ चाहिँ के हो त, यसो मिटिङ बस्ने कोठा जस्तो अथवा मिटिङ बस्ने अथवा डाइनिङ टेबल जस्तो देखिएको छ भनौँ न है। डाइनिङ टेबल, स्टडी टेबल जस्तो देखिएको छ। यसलाई चाहिँ एन्सर बनाउन मिलेन, त्यसैले यहाँनिर हेर्नु त भर्याङलाई सरसफाई गरिरहेको देखाएको छ, यो चाहिँ मिल्छ। र यहाँ पनि सरसफाई देखाएको छ, तर यो चाहिँ के हो त भने कोठाभित्र सरसफाई गरेको देखाएको छ, यो पनि मिलेन। अनि यो पनि के हो त, टेबल पुछिरहेको देखाएको छ, यो पनि मिलेन। खुरेस छङदाबुन इबनिम्निदा। अब फोक्तो ना खेदान भनेको छ, फोक्तो नमिले पनि खेदान त मिल्यो नि त हैन। यसमा यसरी एन्सरमा जाने हो। ल त्यस्तै 120 मा चाहिँ के छ त भने 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ उन्नुन मध्ये एउटा केही लाग्छ हैन। 사람들이 잠시 쉬거나 대기할 수 있도록 भनेको मान्छेहरूले चाहिँ एकैछिन आराम गर्ने कुरा अथवा पर्खिन सक्ने गरी मारेन्दैन भनेको के हो त, तयार पारिएको, ठिक गरिएको, ठिक पारिएको। खोङ्गान भनेको त्यस्तो ठाउँलाई मारामनिदा भनिन्छ। छिबिना खोङजाङेछ भनेको घर अथवा कारखानामा, घरमा पनि हुन सक्ला यो, कारखानामा पनि हुन सक्ला। छाम्सी सुइगो भनेको एकैछिन आराम गरेर कफी छा हैन, कफी अथवा चिया, अनि खानदान खानसिक भनेको त साधारण खालका खाजाजन्य हल्का खानेकुरा, फास्ट फुडहरू हैन, दिङी आदि इत्यादि सबछुई हाल्सुदो इस्मिदा भनेको त्यो ठाउँमा त्यस्ता खानेकुरा हल्का लाइट फुडहरू खान पनि सकिन्छ, सेवन गर्न पनि सकिन्छ। त्यस्तो ठाउँ चाहिँ यहाँनिर त अब त्यस्तो ठाउँ चाहियो नि त, के ठाउँ हो? छङन्युजाममा त्यस्तो गर्न सकिन्छ त? सकिँदैन है। अनि फेन्सी भनेको यसै बेन्चीमा बसेर त्यो गर्न चाहिँ सकिन्छ होला सक्न त, तर बेन्चीलाई यो सबै कुराले टार्गेट गर्छ त गर्दैन नि। बेन्चीमा बसेर कफी चिया पिउने भन्ने त हुन्न नि त है। त्यही भएर त्यति मिल्ने भएन। यसो आराम गर्ने त बरु ठिक छ हैन, पर्खिने, कसैलाई पर्खिने अथवा यसै एकैछिन आराम गर्दा भन्न त मिल्यो, तर त्यस्तोमा बसेर खासै कफी पिउने त्यस्तो कुरा चाहिँ हुँदैन है। अनि युगेसिल भनेको आराम गर्ने कोठामा यो सबै कुरा गर्ने भनेकै कहाँ हो त? आराम गर्ने कोठामा हो। त्यही भएर चाहिँ यो पर्फेक्ट एन्सर हुन सक्छ। अनि स्यावसिलमा गएर यस्तो काम गरिँदैन, त्यही कारणले यो पनि मिल्ने कुरा भएन। खुरेस छङदाबुन साम्बनिम्निदा। यसरी नै विभिन्न मोडेलमा है विभिन्न क्वेसनको ढाँचाहरू कस्तो कस्तो आएको हुन्छ त्यो चाहिँ मैले प्रत्येक दिन यसरी नै तपाईहरुलाई मेरो युट्युब च्यानलमा चाहिँ पोस्ट गरिदिएको हुनेछु। धन्यवाद।